ऋषिजी, तपाईँ अलिकति मुख सम्हालेर बोल्नुहोस्, तर्क कुरा होइन, मेरो तर्क सुन्नु नि तपाईँ, म के भन्दैछु हो सुन्नुहोस् न त, तपाईँ के भन्नु के
होइन, भन्नुहोस् न तपाईँ त सुन्नुहोस्, धैर्य गर्नुहोस्, किनभने तपाईँले भन्नुभयो नेपालको बिजुली छ नि, नेपाली जनताले छ नि प्रयोग गरिसकेपछि कहाँ बेच्ने भन्नुहोस् न मलाई, भन्नुहोस् तपाईँ, भन्नुहोस्, यत्रो बिजुली उत्पादन गर्छौँ हामी, सुन्नुहोस् न, हामीले आज नेपाल छ नि जलस्रोतमा दोस्रो धनी देश हो नि, यो देशको विकास हुनु पर्दैन?
प्रयोग नेपाल औद्योगिकरण भएको छ। मेरो तपाईँको भन्दा सुन्नुहोस्, तपाईँको भन्दा नेपालको औद्योगिक सुन्नुहोस्, सुन्नुहोस्, त्यो छोडिदिनुहोस् त्यो। अनि विकास भने के?
नेपालले उत्पादन गरेको बिजुली हामीले भारतमा नबेच्ने, त्यसो भए भन्नुहोस् न तपाईँलाई, हात उठाउनुहोस् न तपाईँ, हामी भारतमा नबेचिकन पनि सक्छौँ भनेर भन्न सक्नुहुन्छ?
यस्तो सतही कुरा तर्क नगर्नुहोस्।
डाक्टर भीम रावल, नेपालको जलस्रोतको छ नि आज हामी उपयोग नगर्ने, नेपालमा बगेका यी नदी नालाको हामी उपयोग नगर्ने, त्यसै छोडिदिने।
नेपालको औद्योगिकरण सुन्नुहोस्, तपाईँ म धनगढी गएको अस्ति, यता सुन्नु नि, तपाईँ आफै मात्रै नबोल्नुहोस् न। तपाईँले आफै मात्रै सुन्नु, तपाईँ पत्रकार हो, तपाईँ मेरो धेरै गफ नगर्नुहोस् के।
यत्रो वर्ष आज देशमा केही भएन, देशमा विकास भएन, तपाईँको कारण तपाईँ कति वर्ष मन्त्री बन्नुभयो, तपाईँले देशको विकास गर्नुभयो?
तपाईँ पत्रकार हो, तपाईँले मलाई प्रश्न, तपाईँ पत्रकार हो कि
गर्नुभयो? देशमा विकास भयो? असममा विकास भयो? असमी जनताले तपाईँलाई हेरिरहेको छ, ल भन्नुहोस्, यहाँ बाटोघाटो सबै पुगेको छ,
तपाईँ पत्रकार हो कि तपाईँ पत्रकार हो कि स्कुलको मास्टर हो?
भन्नुहोस् तपाईँ, होइन भन्नुहोस् तपाईँ, आज होइन जनतालाई भन्नुहोस् न तपाईँ, ल भन्नुहोस्, विकास कहाँ भएको छ देशमा विकास भएको छ, प्रगति उन्नति भयो?
अनि मैले बोल्न दिनु नि तपाईँ, अनि तपाईँ आफै आफै फतर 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 गरिरहने। अब मेरो कुरा तपाईँ चुप लाग्नुहोस्।
ल सुन्नुहोस्।